सक्रिय राजनीतिबाट टाढा रहेका रवि लामिछानेको कसरी बित्दैछ दिनचर्या? झण्डै दुई सातापछि यस्तो अवस्थामा देखिए। हेरौँ एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि सडकदेखि सदनसम्म ल्याएको तरङ्ग अहिले पनि कायम छ। तर उनी आफै सक्रिय भएर भने होइन। सभापति लामिछाने कार्तिक 2 मा पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धान गर्ने सिलसिलामा पक्राउ परेदेखि अहिलेसम्म 4 जिल्लाबाट धरौटीमा छुटिसकेका छन्। तर सक्रिय राजनीतिमा देखा परेका भने छैनन्। के कारण रवि राजनीतिमा सक्रिय हुन सकेका छैनन् त? रवि कहिले सक्रिय राजनीतिमा फर्किएलान्? रविको सांसद पद कहिलेसम्म फुकुवा होला? लगायतका विषयमा हामी आजको यो भिडियोमा चर्चा गर्नेछौँ। चितवन जिल्ला अदालतबाट धरौटीमा रिहा भएको करिब दुई सातापछि लामिछाने काठमाडौँ जिल्ला अदालत परिसरमा देखिए। पत्नी निकिताका साथ मंगलबार स्वर्णलक्ष्मी सहकारी बचत अपचलनको विचाराधीन विरुद्धको मुद्दामा आफ्नो पहिलो तारिकका लागि अदालत उपस्थित भएका थिए। स्वर्णलक्ष्मी सहकारीका 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड सङ्गठित रूपमा ठगी गरेको अभियोगमा मुसिएका लामिछानेलाई माघ 2 गते काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसै मुद्दाको तारिकका लागि आज उनी अदालत हाजिर भएका हुन्। रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा रिहा भएपछि माघ 18 गते शुक्रबार संसदको हिउँदे अधिवेशन सुरु हुनु अघि रासोपा सभापति रहेका निलम्बित सांसद रवि लामिछानेले सभामुख देवराज घिमिरेको सभाकक्षमै उपस्थित भएर आफ्नो निलम्बन फुकुवाको माग राखी निवेदन दिएका थिए। आफू विरुद्ध 3वटा जिल्ला अदालतमा चलेको मुद्दा र थुन्चेक बहसपछि आफू धरौटीमा रिहा भएको विवरण उल्लेख गरी सांसद पद फुकुवा गर्न प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको कार्यकक्षमै उपस्थित भएर निवेदन पेश गरेका थिए। निवेदनमा प्रतिनिधि सभा नियमावलीको नियम 248मा भएको व्यवस्था उल्लेख गर्दै उनले आफू थुनामुक्त भएकाले निलम्बन फुकुवा गर्नुपर्ने माग गरेका थिए। उक्त नियममा 3 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी अभियोगमा मुद्दा दायर भएर थुनामा रहेमा त्यस्तो थुनामा रहेको अवधिभर सांसद पद निलम्बित हुने व्यवस्था छ। आफू थुनामुक्त भएकाले त्यो व्यवस्था आफ्नो हकमा लागू नहुने लामिछानेले जिकिर गरेका थिए। तर सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली अनुसार नै सांसद पद निलम्बन गरेको बताएका थिए। करिब 3 साता बितिसक्दा समेत सांसद पद फुकुवा हुने कुनै सुरसार छैन। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम सांसद पदबाट निलम्बन गरिएको सचिवालयले जनाएको थियो। दफा 27 मा प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने उल्लेख छ। प्रचलित कानून र अदालतमा विचाराधीन मुद्दा भएका कारण लामिछानेको सुनुवाई तत्काल कार्यान्वयन हुने अवस्था देखिँदैन। अदालतबाट मुद्दाको किनारा नलागेसम्म उनले सांसदका रूपमा कुनै काम कारवाही र सेवा सुविधा पनि पाउने छैनन्। रवि लामिछानेमाथि 5 जिल्लामा सहकारी ठगी गरेको अभियोगमा 4 जिल्लाबाट धरौटीमा छुटे पनि एक जिल्लामा अनुसन्धान भइरहेको छ। के 5वटै जिल्लामा उनी विरुद्ध दायर भएका मुद्दाको किनारा नलाग्दासम्म रविको सांसद पद निलम्बित रहला त भन्ने आम नागरिकको जिज्ञासा छ। कास्की जिल्ला अदालतमा रवि र पत्नी निकितामाथि सहकारी ठगेर कमाएको 27 करोड 89 लाख रुपियाँलाई वैध बनाउन खोजेको आरोपमा सम्पत्ति शुद्धिकरण मुद्दा समेत चल्यो। रवि लामिछाने रासोपा केन्द्रीय कार्यालयबाट कार्तिक 2 गते शुक्रबार राति पक्राउ परे। पक्राउ परेकै दिन राति उनलाई अनुसन्धानका लागि पोखरा लगियो। पक्राउ परेको भोलिपल्ट शनिबार भएका कारण त्यो दिन अदालतमा उपस्थित भएनन् र उनलाई कार्तिक 4 गते कास्की जिल्ला अदालतमा उपस्थित गराइयो। अदालतले पटक पटक गरी 7 चोटि म्याद थप गर्यो। कास्कीकै हिरासत रहेकै समयमा अनुसन्धान गर्न रूपन्देही र काठमाडौँ लगियो। 84 दिन लामो हिरासतमा बसेका रवि लामिछाने अन्तत पुस 25 गते कास्की जिल्ला अदालतबाट 65 लाख रुपैयाँ धरौटीमा रिहा भएका थिए। सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण त्यसअघि नै रवि लामिछानेको सांसद पदबाट स्वत निलम्बनमा परिसकेका थिए। रूपन्देहीको जिल्ला अदालतबाट 1 करोड धरौटीमा रिहा भएपछि अन्य जिल्लामा रहेको सहकारी ठगी प्रकरणमा पनि ठूलो रकम धरौटी माग गरेको भन्दै कास्की जिल्ला अदालतले माग गरेको 65 लाख धरौटी बदर गरी सामान्य तारिकमा मुद्दाको पूर्वपक्ष गराउन माग गर्दै उच्च अदालत पोखरामा निवेदन दिएका थिए। कास्की जिल्लाबाट रिहा नहुनु अगावै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन प्रकरणमा लामिछाने सहित 39 जना विरुद्ध सहकारी ठगीको मुद्दा दर्ता भयो। रिहा भएपछि रवि पुस 28 गते काठमाडौँ जिल्ला अदालतमा उपस्थित भए। काठमाडौँ जिल्ला अदालतले अनुसन्धानका लागि उनलाई हिरासतमा राख्न आदेश दियो। 4 दिनको हिरासत बसाएपछि रवि माघ 2 गते काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा रिहा भएका थिए। लामिछाने काठमाडौँ जिल्ला अदालतबाट धरौटी बुझाएर रिहा भएपछि माघ 9 गते रूपन्देही जिल्ला अदालतमा उपस्थित भएका थिए। उनी विरुद्ध बुटवलको सुप्रिम सहकारीमा रकम अपचलन गरेको अभियोग लागेको थियो। करिब 4 दिनपछि माघ 13 गते आइतबार ब्याङ्क ग्यारेन्टी मार्फत 1 करोड धरौटी बुझाएर रिहा भएका हुन्। रूपन्देहीबाट धरौटीमा रिहा भएपछि सहारा चितवन सहकारीको ठगीको अभियोगमा लामिछानेमाथि माघ 22 गते चितवनमा मुद्दा दर्ता भएको थियो र 24 माघमा लामिछाने अदालत उपस्थित भएका थिए र लगातार 2 दिनको बहसपछि चितवन जिल्ला अदालतले लामिछानेलाई माघ 26 गते 54 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख, रूपन्देही जिल्ला अदालतले 1 करोड र चितवन जिल्ला अदालतले 54 लाख धरौटी माग गरेको हो। सबै अदालतले मागेको धरौटीको ब्याङ्क ग्यारेन्टी बुझाएर उनी रिहा भए। अहिलेसम्म उनले 4वटै जिल्लामा 2 करोड 79 लाख रुपियाँ धरौटी तिरिसकेका छन्। हाल उनी अदालतको तारिखमा धाउँदै दिनचर्या बिताइरहेका छन्। केही समय अघि उनी परिवारसहित ललितपुरको एक मन्दिर दर्शन गरिरहेको भिडियो फोटो चर्चामा आएको थियो। 4 जिल्लाबाट छुटिसक्दा पनि उनको सहकारी ठगी प्रकरण भने किनारा लाग्न सकेको छैन। उनी विरुद्ध पर्साको सानोपाइला सहकारीको ठगीमा अनुसन्धान चलिरहेको छ। कास्की, काठमाडौँ, रूपन्देही र चितवनबाट धरौटीमा रिहा भए पनि पर्सा जिल्ला अदालतमा लामिछाने विरुद्ध मुद्दा दायरको तयारी भइरहेको हो। पर्साको मुद्दा टुङ्गो लाग्न बाँकी रहेका कारण उनको सक्रिय राजनीतिमा फर्कन ढिलाइ हुने देखिन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।